बढाएर लानुपर्छ भन्ने उहाँको जुन सोच थियो, त्यो सोचलाई नै पहिला स्कुलको एउटा संरचना ठिक हुनुपर्छ भन्ने हामीमा एउटा सोच आएको थियो। उहाँकै निर्देशलाई सिरोपर गरेर जुन यो अप्पर सिडर्स प्राथमिक पाठशाला भवन निर्माण गरियो र यसको निम्ति सम्पूर्ण सिडर्सवासीलाई म यहीँबाट बधाई दिन चाहन्छु। आजदेखि यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको शिक्षा विभागको सम्पत्ति मात्र नभएर यो बनाउने एजेन्सी र विभागको मात्रै सम्पत्ति नभएर यो सिडर्स सम्पूर्ण सिडर्सवासीको एउटा सम्पत्ति भएको छ र यसलाई जोगाएर राख्न, यसको संरक्षण गर्ने, यसलाई बचाएर राख्न यसको जिम्मेवार पनि तपाईँहरूमाथि छ। यसलाई तपाईँहरूले नै जोगाएर राख्नुपर्छ। यो तपाईँहरूको गाउँघरको सम्पत्ति हो। हामीले बिस्तारै बिस्तारै यस क्षेत्रमा बिस्तारै बिस्तारै यसरी नै विकासका कामहरू अगाडि गर्दै जाँदैछौँ। हामी अब बिस्तारै टेन्डर पनि गरिसकेका छौँ र यहाँ स्कुल भवन जसले निर्माण गर्यो अति नै सुन्दर प्रकारले, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र उहाँ भाइले नै यो मिलन मोडदेखिको माथि धुपीघारीसम्मको बाटोको उहाँले पनि काम पाइसकेको छ र यो पनि आगामी सप्ताह दिनभित्रमा चाहिँ यो काम थालेको हुनुपर्छ। म यहीँबाट भाइलाई अनुरोध गर्न चाहन्छु, किनभने धेरै त्यहाँ दुःख भएको छ। मिलन मोडदेखि उकालो गाउँमा जाने धेरै असुविस्ता भएको छ र यो एक हप्ताभित्रमा यो काम सुरु भएको हुनुपर्छ। धेरै दिन भइसक्यो टेन्डर भएर वर्क अर्डर भएको।
र म अप्पर सिडर्स प्राथमिक पाठशालाका स्वयं शिक्षक विकास छेत्री र सम्पूर्ण पाठशाला पक्षबाट म यहाँहरू समक्ष हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। र विशेष हाम्रो जुन अप्पर सिडर्स प्राथमिक पाठशालाको भवन जीर्ण अवस्थामा रहेको सबैलाई विदितै थियो र यस भवनमा नानीहरू पढ्न र लेख्न धेरै असुविधा भएको हामीले पहिला नै जानकारी गराएका थियौँ। र जुन प्रकारले हामीलाई यो पाठशाला भवनको आवश्यकता थियो, हामीले हाम्रा जिटिए प्रमुख श्रीमान अनित थापाज्यूलाई हाम्रो दुखेसो राखे पश्चात उहाँले देनादेन यो पाठशालाको भवनको उद्घाटन पनि गरिदिनु भयो। विधिवत उद्घाटन गरिसके पश्चात हाम्रा डिइडी विभागबाट हाम्रो यो पाठशाला भवन बनिन सुरु पनि गरियो र 2022देखि सुरु भएको यो 23देखि सुरु भएको यो पाठशाला र आज आएर हामीलाई यो ढाँचामा आइसकेको छ। र आज हाम्रो यो कार्यक्रम पाठशाला भवनको उद्घाटन कार्यक्रममा हामी यहाँ भेला भएका छौँ र हाम्रो पाठशाला आज यति राम्रो, यति सुन्दर बनिएको छ र यसमा हामी सम्पूर्ण सिडर्सवासी खुसी छौँ र हामी सम्पूर्ण सिडर्सवासी र स्कुलको पक्षबाट, अभिभावकको पक्षबाट र विद्यार्थीवर्गको पक्षबाट म हाम्रा माननीय अध्यक्ष श्रीमान अनित थापाज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यसरी नै हाम्रा माननीय उपाध्यक्ष श्रीमान राजेश चौहानज्यू अनि सम्पूर्ण डिइडी विभागका इन्जिनियर अनि जुन प्रकारले यो यति सुन्दर भवन निर्माण गरिदिएर हाम्रा एजेन्सी कन्स्ट्रक्सन एजेन्सी सुप्रिम खवासज्यू र सम्पूर्ण उहाँका टिमलाई म स्कुलको पक्षबाट हार्दिक अभिनन्दन र धन्यवाद दिन चाहन्छु।